नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। देशमा दैनिक 4.75 अर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स भित्रन्छ। वैदेशिक रोजगारीमा गएका नागरिकले हरेक दिन यो मात्रामा रकम पठाउँछन्। करिब 60% भन्दा बढी घर परिवार यो रेमिट्यान्ससँग जोडिएको छ। देशको गरिबी, शैक्षिक गुणस्तर लगायतका सेवा सुविधामा रेमिट्यान्सले पुर्याएको योगदान निकै ठुलो छ। दिनमा 2000 भन्दा बढीको सङ्ख्यामा नागरिकहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। यति बेला मुलुकको वैदेशिक मुद्राको सञ्चित 30 खर्बभन्दा बढी छ। इतिहासकै सबैभन्दा धेरै मुद्रा थुप्रिनुमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हात निकै महत्त्वपूर्ण छ र ठुलो छ। तर पछिल्लो समय यो क्षेत्रमा एकपछि अर्को समस्याहरू थपिँदै गइरहेका छन्। नयाँ नयाँ विवादहरू जन्मिरहेका छन्। दैनिक यति ठुलो रकम प्राप्त हुने यो क्षेत्रलाई सरकारले व्यवस्थित किन गर्न सकिरहेको छैन? यो क्षेत्रलाई व्यवस्थित गर्नका लागि के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ? यति मात्रै होइन, पछिल्लो समय शुल्क, स्वास्थ्य परीक्षणको शुल्क वृद्धिदेखि लिएर गएर वैदेशिक रोजगारीमा गएकाहरूको नेपालीहरूको मृत्यु र दुर्घटनाको तथ्याङ्क पनि डर लाग्दो छ। गएको एक वर्षमा 1255 नेपाली श्रमिकको शव नेपाल आयो। 2065देखि 81सम्मको तथ्याङ्कलाई हेर्ने हो भने त अझ 14,554 जना नेपालीको विदेशमै ज्यान गएको छ। यो भयावह अवस्थालाई कसरी चिर्न सकिन्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ आप्रवासन मामलाका जानकार, पछिल्लो 2 दशकभन्दा बढी समयदेखि यो क्षेत्रमा वैदेशिक रोजगारीका क्षेत्रमा क्रियाशील डिक बहादुर खत्री। नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
अब यो नेपाली 60% भन्दा बढी नेपालीसँग जोडिएको वैदेशिक रोजगारीको क्षेत्रको अवस्था आजको दिनमा कस्तो छ?
अब 2050 सालदेखि अलिकति बढी सङ्ख्यामा आप्रवासनमा, खास गरेर श्रम आप्रवासनमा नेपालीहरूको उल्लेख्य सङ्ख्या गएको देखिन्छ। त्योभन्दा अगाडि इच्छामा भर पर्थ्यो। 50 सालभन्दा पछाडि बाध्यतामा पनि वैदेशिक रोजगारमा गएको अवस्था छ। विभिन्न विभिन्न हिसाबले, एक त आन्तरिक रोजगारको पर्याप्तता नभएको हिसाबले र तत्कालीन अवस्थामा ट्रेन्डको डेभलपमेन्ट चाहिँ खास गरेर त्यति बेलाको राजनीतिक द्वन्द्व, आन्तरिक राजनीतिक द्वन्द्व पनि एउटा लिन सकिन्छ। त्यो आन्तरिक राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि सृजित विषय पछिल्लो समय चाहिँ यो ट्रेन्डको हिसाबमा पनि डेभलप भएर गयो। बाध्यता एकातर्फ छँदैछ। दोस्रो चाहिँ सँगसँगै जोडिएको विषय के छ भन्दाखेरि आन्तरिक रोजगारको पर्याप्तता भएको भए वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हुने थिएन। आफ्नो घर परिवार चलाउनका निम्ति, आफ्ना सन्तानहरूको शिक्षा दीक्षा र स्वास्थ्यका निम्ति र केही आर्थिक सुधार, व्यक्तिगत रूपमा पनि केही आर्थिक सुधारका निम्ति वैदेशिक रोजगारमा जाने क्रम बढ्यो र 60% घरधुरीले यसको चाहिँ खास गरेर उपभोग गरिरहेका छन् यो विप्रेषणको, रेमिट्यान्सको। अब 60% घरधुरीले यो रेमिट्यान्सको प्रयोग गरिरहेका छन् भन्दै गर्दा यसमा संलग्न जनसङ्ख्या अथवा श्रम शक्ति कति मात्रामा छ, कति प्रतिशत छ भन्ने पनि हामीले हेर्नुपर्छ। कुल जनसङ्ख्याको 40 लाख बढी श्रमिक शक्ति चाहिँ वैदेशिक रोजगारमा रहनु र वैदेशिक रोजगारमा रहेको त्यत्रो ठुलो श्रम शक्तिलाई, यो भारत बाहेकको म कुरा गर्दैछु, त्यत्रो ठुलो श्रम शक्तिलाई सम्बोधन गर्नका निम्ति, त्यो श्रमिकको न्यायका निम्ति, उनीहरूको हितका निम्ति केही केही नीतिगत निर्णयहरूका कारणले गर्दाखेरि चाहिँ सोचेको जस्तो हामीले रेमिट्यान्समा हेर्दै गर्दा, रेमिट्यान्समा रमाउँदै गर्दा अथवा चाहिँ के अरे भित्रिएको चाहिँ अथवा सञ्चित भएको विदेशी मुद्राको कुरा गर्दै गर्दा, भित्रिएको चाहिँ विप्रेषणको कुरा गर्दै गर्दा त्यो विप्रेषणलाई भित्राउनका निम्ति योगदान पुर्याउने आम श्रमिकका लागि राज्यले गरिदिनु पर्ने केही केही विषयहरू, महत्त्वपूर्ण विषयहरू छन् जुन 2072 सालदेखि अहिलेसम्म बहसकै विषय मात्रै रहिरहे। त्यसको चाहिँ समाधानका तर्फ कुनै पनि सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व सम्हाल्ने नेतृत्वदायी भूमिकामा रहेका कसैले पनि खासै चासो नदिएको देखिन्छ। चासो दिनुपर्ने हो। अहिले त समय पनि आएको छ।
हो।
यो समय के का लागि पनि भने केही केही निर्णयहरू लोकप्रियताका लागि भएका छन्। लोकप्रियताका निम्ति भएका निर्णयले व्यथिति जन्मायो। त्यो व्यथिति रोक्नका निम्ति अथवा त्यो निर्णयलाई उल्टाउनका निम्ति निर्णय हुँदा लोकप्रिय भयो, त्यो निर्णयलाई उल्टाउनका निम्ति राजनीतिक लाभका कारणले गर्दाखेरि पनि त्यो मन्त्रालयको नेतृत्व सम्हालिरहेका, नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले भोलि मैले यो लोकप्रिय निर्णय छ यसलाई उल्टाएँ भने भोलि भोट नपाउने हो कि, अथवा चाहिँ मैले राजनीतिक लाभ लिन पाउँदिनँ कि, ग्राउन्ड रियालिटी बुझ्दा बुझ्दै, वास्तविकता बुझ्दा बुझ्दै पनि पाउँदिनँ कि भन्ने खालको चाहिँ एउटा कारणले गर्दाखेरि नगरेको हुनसक्छ। तर अहिलेको अवस्था त त्यो होइन। अहिलेको अवस्था सुशासनका निम्ति स्थापित सरकार छ अहिले। त्यसो भएको कारणले केही नीतिगत निर्णयहरू चाहिँ अविलम्ब यसलाई चाहिँ करेक्सन गर्नुपर्ने देखिन्छ।
एउटा निर्णय त करेक्सन भयो अरे होइन, जसको तपाईँहरूले पनि स्वागत गर्नुभयो, जो वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणको विषय थियो। 9500 शुल्क बनाइयो भनेर तपाईँहरूले खुब विरोध गर्नुभयो। तर यसका विरोधका बीच समर्थन गर्नेहरूले पनि भनिरहेका छन् स्वास्थ्य परीक्षणको 24वटाबाट 36वटा होइन पुर्याइएको थियो। गुणस्तरीय स्वास्थ्य परीक्षण हुने विषयलाई वैदेशिक रोजगार व्यवसायीहरूको दबावमा फिर्ता पठाइयो भनेर आलोचना गरिराखेका छन्।
हेर्नुहोस्, अब यो स्वास्थ्य परीक्षण शुल्क वृद्धिका सन्दर्भमा सधैँभरि मैले चाहिँ व्यक्तिगत रूपमा अथवा म हिजो सङ्घमा नेतृत्वदायी भूमिकामा रहँदै गर्दा अथवा मिडियासँग कुरा गर्दै गर्दा मैले एउटै मात्र विषय उठान गर्ने गरेको छु। त्यो के हो भने वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूमा त्यहाँ जुन व्यथिति देखियो, व्यथितिका कुराहरू एकले अर्कालाई आक्षेप लगाउने, आरोप लगाउने प्रक्रिया पनि छँदैछ। स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले वैदेशिक रोजगार व्यवसायीहरूलाई आरोप लगाउने, वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ स्वास्थ्य परीक्षण गर्ने संस्थालाई अभिमुखीकरण तालिममा व्यथिति जुन छँदै थियो, यी सबै कुराहरूको निराकरणका निम्ति चाहिँ अलिकति सबैले एउटा संयन्त्र बनाएर, खास गरेर मेजर स्टेक होल्डर भनेको वैदेशिक रोजगार व्यवसायी भयो, व्यवसायी सङ्घ भयो। त्यसपछि चाहिँ यसमा प्रत्यक्ष संलग्न राख्ने स्वास्थ्य व्यवसायी र अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूका महासङ्घहरूको एउटा संयन्त्र बनाएर त्यो संयन्त्रले चाहिँ व्यथिति रोक्नतर्फ लाग्नु पर्थ्यो। एउटा प्रयास भएको पनि हो, सबैले स्वागत पनि गर्नुभएको थियो, तर त्यसले निरन्तरता चाहिँ पाएन। अब स्वास्थ्य परीक्षण शुल्क बढ्नुको पछाडि हामीले एउटा प्रमुख कुरा के पनि हेर्नुपर्छ भन्दाखेरि स्वास्थ्य परीक्षणमा एकाधिकार छ। कतार जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा मात्रै संस्था छ, होइन? सरकारले चाहिँ 200-300लाई चाहिँ इजाजत दिएको भए तापनि, अनुमति दिएको भए तापनि साउदी अरेबिया जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्नका निम्ति सीमित संस्थाहरू छन्, इजाजत पाएका सबै संस्था छैनन्।
अनुमति दिएछ।
त्यस्तै गरेर मलेसिया जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्नका निम्ति सीमित संस्थाहरू खोलिएका छन्। यो जस्तो खुला बजारको खुला प्रतिस्पर्धाको कुरा गरिरहँदा हामीले जब जब विषयहरूमा एकाधिकारको प्रवेश हुन्छ, एकाधिकारको प्रवेश भइसकेपछि त्यहाँ अलिकति मोनोपोली हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हामी हुनुपर्छ। यदि लिएको शुल्क अनुसार वैदेशिक रोजगार ऐन 2064 को दफा 72 ले स्वास्थ्य व्यवसायीहरूलाई जुन एउटा के अरे परिधि तोकेको छ, यदि कुनै एउटा श्रमिक स्वास्थ्य परीक्षणमा फेल भएर गन्तव्य मुलुकबाट फर्केर आयो भने त्यसको जिम्मेवारीलाई सुनिश्चितता गरिएको छ। दफा 72ले त्यो गरेको छ। तर त्यो दफा 72को परिपालना गरेको पाइएन। परिपालना गर्दा पनि के भनियो भने दुई देशबीच भएको श्रम सम्झौता अथवा चाहिँ 2072को निर्णयलाई हेरेर 10,000 भन्दा बढी चाहिँ त्यो श्रमिकले क्षतिपूर्तिको रूपमा 10,000 भन्दा बढी पाएन। तर आम जनताले, सरकारले, स्वास्थ्य व्यवसायी सबैले पनि बुझ्नुपर्ने कुरा के हो भने एउटा वैदेशिक रोजगारमा जान चाहने श्रमिकले उसको खर्च 10,000 मात्रै हुन्छ अथवा वैदेशिक रोजगार व्यवसायीले लिएको सेवा शुल्क मात्रै हुन्छ भनेर चाहिँ त्यसलाई निर्दिष्ट गर्नु त यो लजिक त भएन, होइन? लजिक किन पनि भएन भने उसको आते जाते खर्च होला, होइन? यहाँबाट चाहिँ निःशुल्क गन्तव्यमा गएको भए पनि फर्कनका निम्ति, स्वदेश फर्कनका निम्ति लाग्ने हवाई भाडाका कुराहरू होलान्, होइन? त्यस कारणले त्यो दफा 72लाई टेकेर स्वास्थ्य परीक्षण गरिरहने संस्थाहरूले चाहिँ गरिरहेका संस्थाहरूले क्षतिपूर्तिको उचित व्यवस्थापन गरिदिएको भए वैदेशिक रोजगार व्यवसायीले सायद यो विषयलाई विरोध गर्नुपर्ने थिएन। किनभने क्वालिटीका खास गरेर स्वास्थ्य परीक्षणमा क्वालिटी प्रदान गर्नु अथवा चाहिँ उचित स्वास्थ्य परीक्षण गरेर वैदेशिक रोजगारमा पठाउनु होइन, त्यो जरुरी थियो, जरुरी छ। उहाँहरूले जतिवटा क्राइटेरिया मापदण्डहरू अरू थप गरेर लिएर जानुभयो, थप गरेको क्राइटेरिया र सँगसँगै चाहिँ यसलाई डिजिटल्ली यसलाई कन्ट्रोल गरौँ भन्ने पनि एउटा थियो क्यारे, एउटा सफ्टवेयर बनेको थियो। त्यो जुन स्वास्थ्य परीक्षण गर्ने संस्थाले चाहिँ त्यो स्वास्थ्य परीक्षण गरेको रिपोर्ट डाइरेक्ट विभागमा चाहिँ उपलब्ध गराउने भन्ने थियो। त्यसका पोजिटिभ पक्षहरू पनि थिए, जुन व्यथितिलाई रोक्नका निम्ति गरिएका पोजिटिभ पक्षहरू पनि थिए। तर पोजिटिभ पक्ष हुँदाहुँदै शुल्क वृद्धि भयो। अनि अर्को कुरा चाहिँ गन्तव्य मुलुकको डिमान्ड्समा त्यो छ कि छैन त्यो स्वास्थ्य परीक्षण गर्ने अरू जुन थपिएका विषयहरू,
जुन थपिएका छन् ती वस्तु सूचीहरू चाहिँ
सूचीहरू ती थिए कि थिएनन् भन्ने पाटो एउटा छ। त्यस कारणले अब यो दफा 72लाई चाहिँ साँच्चै राम्रोसँगले उहाँहरूले मानिदिनु भएको थियो भने वैदेशिक रोजगार व्यवसायीले यो विषयमा विरोध गर्नुपर्ने थिएन। यहाँलाई म एउटा विषय के जोडौँ भनेदेखि अहिले के देखिन्छ भन्दाखेरि सबैभन्दा बढी सङ्ख्यामा सेवाग्राहीहरू जहाँ चाहिँ भेला हुन्छन् अथवा सेवाग्राहीहरूको घुइँचो लाग्छ, त्यो सेवाग्राहीहरूको घुइँचोलाई देखेर कुनै न कुनै एउटा लुप होल खोजेर चाहिँ कुनै न कुनै विषयमा एकाधिकार लगाउने प्रपञ्च विभिन्न व्यवसायहरूमा देखिएको छ। सबैभन्दा बढी त वैदेशिक रोजगारमा हाबी भएको छ। त्यो स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले पनि हिजो जस्तो खास गरेर मलेसिया स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले यो लागू गर्दै गर्दा एउटा शुल्क भन्नुभयो, लागू गराउनका निम्ति निःशुल्क भन्नु पनि भन्नुभयो, यो त रोजगारदाताले दिने पनि भन्नुभयो, अनि लागू भइसकेपछि शुल्क वृद्धि गर्नुभयो। यो अस्तिको शुल्क वृद्धि दोस्रो शुल्क वृद्धि हो, निश्चित भएको दिन एउटा, फेरि बिचमा अर्को वृद्धि र अहिले फेरि अर्को वृद्धि हो। त्यस कारणले गर्दाखेरि हाम्रो कन्सर्न चाहिँ कहाँनिर हो भन्दाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकलाई आर्थिक शोषण गर्न, आर्थिक भार पार्न चाहिँ कसैले पनि पाइँदैन भन्ने विषय नै हो। त्यस कारणले
सरकारले जुन यसलाई खारेज गरिदिएको छ त्यो सकारात्मक छ।
सरकारले खारेज गरेको विषय सकारात्मक छ। यो सकारात्मकतासँग जोडिनुपर्ने अर्को महत्त्वपूर्ण विषय के थियो भने त्यो दफा 72 चाहिँ कार्यान्वयनमा आएको छ कि छैन, होइन, त्यसका पाटाहरू के के छन् त, ती आम श्रमिकले पाउनुपर्ने क्षतिपूर्ति पाए कि पाएन, कत्रो सङ्ख्यामा छ त्यो भन्ने विषय पनि सरकारले चाहिँ जोड दिनुपर्छ, हेर्नुपर्छ भन्ने हो।
एकातर्फ अहिले हामीले कुरा गरेर जस्तो रेमिट्यान्स जुन वार्षिक रूपमा भित्रिन्छ त्यसलाई दैनिक रूपमा हेर्ने हो भने 4 खर्ब 72 अर्ब बराबरको 4 अर्ब 72 करोड बराबर चाहिँ एक दिनमा आउँदो रहेछ कि प्रतिदिन रेमिट्यान्स पठाउँदो रहेछन्। सरकार त्यो रेमिट्यान्स गनेर बसिराखेको छ। अर्कोतर्फ एउटा तथ्याङ्क जुन भयावह छ, विदेशमा गएका रोजगारीको मृत्यु, श्रमिकको मृत्यु र दुर्घटना। 81-82मा 1255 नेपाली श्रमिकको शव नै आयो। 65देखि 81सम्मको हिसाब गर्ने हो भने त 14,000 भन्दा बढी, 3,000 भन्दा बढी त अङ्गभङ्ग भएर फर्किए। भनेको चाहिँ के त्यहाँको हाम्रो श्रमिकहरूको स्वास्थ्य परीक्षणमा भएको लापरवाही कमजोरी पनि एउटा हो, या त्यहाँ नै हाम्रो असुरक्षित वा जोखिमपूर्ण काममा हामीले हाम्रा श्रमिकहरूलाई पठाइराखेका छौँ?
यो लामो समयदेखि मिडिया संवाद गर्दा यो अलिक जटिलतासँग जोडिएको प्रश्न यहाँले उठाउनुभयो। यो गएको दुई महिनाभित्र तकरिबन 15-20 वटा मिडियाले बोलाउनु भयो यी विषयहरूमा वैदेशिक रोजगारका क्षेत्रमा छलफल गर्नका निम्ति। अत्यन्त महत्त्वपूर्ण विषय हो यो। हामीले पहिलो कुरा त यसमा के बुझ्नु पर्यो भने रेमिट्यान्स, मैले अघि पनि भने, रेमिट्यान्स अथवा विदेशी मुद्रा सञ्चित त्यसमा मात्रै रमाउनु पर्ने अवस्था पनि छैन। त्यसका अन्तरकुन्तरका धेरै पाटाहरू छन् जसलाई सुधारेर जानुपर्ने अवस्था छ। पहिलो कुरा चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूको मृत्युवरणका विषयहरू छन्। कोही चाहिँ केही सङ्ख्यामा आत्महत्याका कुराहरू छन्, केही सङ्ख्यामा नेचुरल डेथका कुराहरू छन्, केही सङ्ख्यामा दुर्घटना कासँग विशेष सम्बन्धित छ। जुन तथ्याङ्क यहाँले भन्नुभएको छ त्यो तथ्याङ्कमा यी विषयहरू देखिन्छन्। स्वास्थ्य परीक्षणकै कारणले मृत्युवरण गरे भन्ने भन्दा पनि गुणस्तरीय स्वास्थ्य परीक्षणको विषय एउटा होला, तर स्वास्थ्य परीक्षण सँगसँगै अर्को विषय के जोड्न सकिन्छ ताकि त्यो अवस्था सिर्जना नहोस् भन्नेतर्फ राज्यले चाहिँ ध्यान दिनुपर्छ। जस्तो अभिमुखीकरण तालिम चाहिँ तालिमका लागि मात्रै होइन, स्वास्थ्य परीक्षण चाहिँ स्वास्थ्य परीक्षणका लागि मात्रै होइन। पछिल्लो समय यहाँले हेर्नुभयो भने WHOले मानसिक स्वास्थ्य परीक्षणको अनिवार्यता चाहिँ धेरै देशहरूमा लागू गर्यो। यो त वर्ल्ड वाइड गर्नु भनेको छ, वर्ल्ड वाइड गर्नुपर्छ भन्दै गर्दा पनि धेरै विकसित मुलुकहरूले आफ्ना के अरे चाहिँ रोजगार के अरे आफ्ना चाहिँ जति सङ्ख्यामा चाहिँ उनीहरूका कामदारहरू छन् फ्याक्ट्रीहरूमा पनि इभन होइन, ती सबैलाई अनि राज्यका राष्ट्रका जुन कर्मचारीहरू छन् स्थायी सरकारको रूपमा लिन्छौँ हामीले, ती सबै कर्मचारीलाई सङ्घ संस्था जुनसुकै चाहिँ के अरे विषयसँग जोडिएका श्रमिकहरू छन्, कामदारहरू छन् अथवा चाहिँ अफिसर्सहरू छन्, जुनसुकै क्याटेगोरीका चाहिँ कर्मचारीहरू छन्, ती सबैलाई मानसिक स्वास्थ्य मेन्टल हेल्थ ट्रेनिङ खास गरेर प्रदान गर्नुपर्छ भनेर अनिवार्य ल्याएको छ। तर नेपालमा वैदेशिक रोजगारमा जाने त्यत्रो ठुलो सङ्ख्या, अघि नै मैले भने 40 लाख हाराहारीको विषयको बहस हो यो, तपाईँ हामीले गरिरहेको कुराकानी। यत्रो ठुलो सङ्ख्यामा जाँदै गर्दा हामीले मेन्टल हेल्थ परीक्षण गर्ने प्रावधान न त अभिमुखीकरण तालिम प्रदायक संस्थालाई दिन सक्यौँ, न ती स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूलाई भन्न सक्यौँ अब तिमीहरूले यो गर्नुपर्छ है भनेर अनिवार्य रूपमा चाहिँ कुनै पनि खालका त्यो एकदम सूक्ष्म तरिकाले हेरेर अध्ययन गर्नुपर्ने, अध्ययन गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने बाटाहरू धेरै छन् क्या। मैले के भन्न खोजेको भने सरकारको नेतृत्वमा आउने व्यक्तिहरूलाई अथवा चाहिँ मन्त्रालयको नेतृत्वमा आउने व्यक्तिहरूलाई सल्लाह सुझाव दिँदाखेरि कसले कसरी सल्लाह सुझाव दिन्छ भन्ने कुरा महत्त्वपूर्ण देखिन थाल्यो। यहाँ हामीले सधैँभरि एनजिओ आइएनजिओकै मात्रै कुरा सुनेर आफ्ना नीतिहरू बनाउने हो कि त ग्राउन्ड रियालिटी के छ त्यसलाई पनि हेर्ने हो कि भन्ने कुराहरू छन्। र अर्को कुरा चाहिँ के देखियो त भन्दा जनचेतनाको अभाव। जनचेतनाको अभाव किन भन्दाखेरि हामी त नेपालको सन्दर्भ के भने फरक मौसम, फरक खालको वातावरण, फरक खालको संस्कृति सभ्यता र एक्कासी यो संस्कृति सभ्यताबाट यो मौसमबाट एक्कासी दोस्रो देशको मौसम, त्यहाँको संस्कृति संस्कार संस्कृतिलाई एडप्ट गर्नुपर्ने एउटा श्रमिकले के के कुरा चाहिँ पूर्व जानकारी लिएर जानु पर्थ्यो यहाँबाट भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले धेरै पैसा जनचेतनाका निम्ति भनेर खर्च गऱ्यौँ। प्रवर्धन बोर्ड छ, प्रवर्धन बोर्डमा त्यत्रो ठुलो रकम चाहिँ जम्मा भएर बसेको छ। त्यो रकम खर्चको उद्देश्य के स्पष्ट पारिएको छ ऐनमा भने प्रवर्धनका निम्ति, नयाँ गन्तव्य निर्माणका निम्ति, कामदारहरूलाई चाहिँ रेस्क्यु गर्नका निम्ति र जनचेतनाका निम्ति भनेर भनिएको छ। त्यो खर्च भएको रकम पर्याप्त रूपमा चाहिँ जनचेतना प्रवाह गर्नका निम्ति प्रयोगमा आयो कि आएन, अथवा जनचेतना के अरे चाहिँ सम्प्रवाह गर्नका निम्ति बनाइएका सामग्रीहरू उपयुक्त उत्कृष्ट भए कि भएनन् भन्ने विषयहरू चाहिँ गम्भीरताका साथ चाहिँ लिनुपर्ने देखिन्छ।
भनेको यो स्वास्थ्य परीक्षण त्यहाँको जोखिमपूर्ण काम मात्रै होइन, स्वयं श्रमिक आफ्नै कमजोरीले पनि यो तथ्याङ्क, मृत्युको दुर्घटनाको तथ्याङ्कलाई बढाइराखेको छ भन्न खोज्नु भयो।
हो, मैले के कुरा जोड्न खोजेँ भने अलिकति म यहाँ यसलाई विषयलाई सकिहालौँ। आत्महत्या गरेर जसको आत्महत्या भएको छ, आत्महत्या गरेर मृत्युवरण गर्ने श्रमिकहरूलाई त्यसलाई रोक्नका निम्ति मेन्टल हेल्थको चाहिँ के अरे चेकअपको आवश्यकता छ, ट्रेनिङको आवश्यकता छ। एक दिन 1 घन्टे 4 घन्टे के हो त्यो चाहिँ आवश्यकता छ एउटा। दोस्रो जनचेतना, मैले अघि भने मौसमका कारण अथवा नेचुरल डेथलाई रोक्नका निम्ति जनचेतनाको चाहिँ छ। हामीले जति लिटर नेपालमा बसेर पानी पिउँछौँ त्यति लिटर साउदी अरेबियामा बसेर पानी पिएर हुँदैन। भन्नुको मतलब के हो त भन्दा त्यस्ता विषयहरूलाई रोक्नका निम्ति के के कडीहरू हुन सक्छन् त्यो चाहिँ इम्प्लिमेन्टमा ल्याउनुपर्छ भन्ने विषय मैले जोड्न खोजेँ।
अर्को कुरा, यो वैदेशिक अहिले तपाईँले भन्नुभएको थियो जहाँ धेरै भिड छ त्यहाँ मानिसहरूको नजर पर्दो रहेछ भने जस्तै यो गत वर्ष मात्रै 5632वटा चाहिँ वैदेशिक रोजगारीमा ठगीका उजुरी परेछन्, जसमा चाहिँ 32 करोड 87 लाखभन्दा बढी क्षतिपूर्तिको रकम माग गरिएको रहेछ। दैनिक 50 देखि 60 जनाको चाहिँ ठगी सम्बन्धी उजुरी वैदेशिक रोजगार विभागमा दर्ता हुँदो रहेछ। भनेपछि यो ठगी चाहिँ कसले गर्छ?
यो ठगी नियन्त्रणका निम्ति पनि हामीले बेला बेलामा विभिन्न बहसहरू गर्दै आएका छौँ। सरकारलाई चाहिँ हामीले सचेत पनि गराउँदै आएका छौँ। ठगी नियन्त्रणको एउटै मात्र पाटो, सबैभन्दा प्रमुख पाटो के हो भने हामीले त 2075 सालदेखि जुन वैदेशिक रोजगार ऐन 2064 का केही दफाहरू केही नेपाल ऐन संशोधन मार्फत चाहिँ त्यसलाई चाहिँ ल्याइयो, केही केही नियमहरू परिवर्तन गरियो। ती नियम परिवर्तन भइसकेपछि आजसम्म यी विषयहरू हामीले उठान गर्दै आएका छौँ। त स्पष्ट रूपमा आम जनमानसले, राज्यले, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि नेपाली श्रमिकहरूका निम्ति सुनिश्चित भएका दुईवटा डेस्टिनेसन छन्, दुई प्रकारका, दुई खालका डेस्टिनेसनहरू छन्। एउटा ट्रेडिसनल डेस्टिनेसन भयो, हाम्रो परम्परागत रूपमा जुन जुन देशहरूमा चाहिँ हाम्रा श्रमिकहरू गइरहेका छन्, मध्यपूर्व, मलेसिया लगायत ती ट्रेडिसनल डेस्टिनेसनहरू, र अर्को डेस्टिनेसन चाहिँ राइजिङ डेस्टिनेसन छन्, जुन उदयमान रूपमा चाहिँ डेस्टिनेसनहरू युरोप, अमेरिका, जापानको SSW, कोरियाको E7 होइन।
जसलाई अहिले हामीले युरोप अमेरिका भनिराखेका छौँ,
अब अपर्च्युनिटी ग्र्याब गर्ने कुराहरूमा र यो जेनेरेसन ग्यापको एउटा एनालाइसिस यसका यहाँ प्रयोग हुँदो रहेछ भन्ने देखिन्छ, रिसर्चले त्यो देखाउँछ। जस्तै 2050 सालमा वैदेशिक रोजगारमा साउदी अरेबिया गएको एउटा श्रमिक फर्केर आएर विवाह गरेर उद्वारा धरतीमा आएका सन्तानहरू आज 20-25 वर्षका भए, देशमा रोजगार छैन, वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। तर त्यो बुवाले त्यो सन्तानलाई अथवा त्यो जेनेरेसनलाई चाहिँ फेरि खाडीमा स्थापना गर्न चाहँदैन अथवा हाम्रा ट्रेडिसनल डेस्टिनेसनमा पठाउन।
जहाँ आफूले दुःख पाएर आयो त्यहाँ पठाउन चाहँदैन,
एक्ज्याक्टली। अब उसको पनि चाहना के छ भन्दा राइजिङ डेस्टिनेसनहरूमा जहाँ सबैभन्दा बढी मानव अधिकारको सुरक्षा छ, जहाँ एउटा विश्वसनीय गन्तव्य भनौँ न, कमाइ पनि राम्रो छ, त्यो गन्तव्यमा जान चाहन्छन्, पठाउन चाहन्छन्।
जहाँ कमाइ पनि राम्रो छ।
अब ती राइजिङ डेस्टिनेसनका गन्तव्यहरूमा वैदेशिक रोजगार व्यवसायीहरूले श्रमिकहरू पठाउन पाएका छैनन्। श्रमिकहरू पठाउनका निम्ति नेक्स्ट टु the government, हामी अलिकति यहाँ क्लियर हौँ है, वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले नेक्स्ट टु the government आन्तरिक रोजगारको पर्याप्तता नहुन्जेलसम्म यो श्रम शक्तिलाई तिमीहरूले व्यवस्थित गर है भनेर इजाजत दिएको छ सरकारले। तर नेक्स्ट टु the government जसले इजाजत पाएको छ ती राइजिङ डेस्टिनेसनमा त्यो इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायीले श्रमिक पठाउन पाएको छैन।
के कारणले पाएको छैन?
2075मा मैले अघि भने जुन ऐन संशोधन भएको छ, त्यो ऐनले अनिवार्य के व्यवस्था गर्यो भने वैदेशिक रोजगारमा श्रमिक जानका निम्ति जुन मागपत्र, त्यहाँका रोजगारदाताहरूको आवश्यक सङ्ख्या, तलब सुविधा लगायतका विषयहरू उल्लेख भएको मागपत्र जुन हुन्छ, त्यो मागपत्रलाई अनिवार्य दूतावासबाट, हाम्रा नेपालका कूटनीतिक नियोगबाट चाहिँ अनिवार्य प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था गर्यो। त्यो व्यवस्था गर्दाखेरि चाहिँ मैले अघि भने त्यति बेला हाम्रो जनशक्ति चाहिँ त्यो ट्रेडिसनल डेस्टिनेसनमा मात्रै जान्थ्यो जहाँ हाम्रा दूतावासहरू सबै मुलुकमा थिए। तर त्यो ऐन बनाउँदै गर्दा राइजिङ डेस्टिनेसनको विषयमा परिकल्पना गरिएन। भोलि चाहिँ कुनै न कुनै मुलुकहरू उदयमान रूपमा चाहिँ रोजगार प्रदायक देशका रूपमा आउन सक्छन् भन्ने कुरा परिकल्पना गरिएन। ल त्यति बेला परिकल्पना त गरिएन, ठिक छ, तर जब उदयमान मुलुकहरू आए इमिडिएटली कुनै न कुनै तरिकाले हामीले कुनै न कुनै एउटा संयन्त्र बनाएर त्यो संयन्त्र मार्फत त्यहाँका मागपत्र प्रमाणीकरणहरू चाहिँ सहजीकरण गर्नु पर्थ्यो होइन। 2 वर्ष अगाडिसम्म, 26 महिना सायद अगाडिसम्म युरोपमा भएका हाम्रा कूटनीतिक नियोगहरूले मागपत्र प्रमाणीकरण गरिरहेका थिए, तर त्यसपछि ठप्प छ।
हो,
अब दुईवटा अन्तर मन्त्रालय, विशेष गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय, किनभने कूटनीतिक नियोग भने त परराष्ट्र मन्त्रालयको लिडिङमा हुने भयो, त्यस कारणले गर्दाखेरि उहाँहरू दुईटा मन्त्रालय बिचको अन्तर विषयहरू जुन छलफल गरेर ल्याउनु पर्थ्यो त्यो नभएको हो कि नभएर गर्न बन्द भएको हो कि किन बन्द भयो त्यो चाहिँ हामीलाई थाहा छैन।
भनेको यसरी बुझ्नु, सरकारकै कारणले गर्दाखेरि नयाँ डेस्टिनेसन गन्तव्यमा चाहिँ श्रमिक पठाउन सकिएन।
श्रमिक पठाउन सकिएन। र अब म प्रवेश गर्छु ठगीमा। यहाँले अघि जुन ठगीको तथ्याङ्क यहाँ ल्याउनु भयो, एक वर्षमा 5000 भन्दा बढी ठगीको कुरा ल्याउनु भयो, त्यो ठगी व्यक्तिगत ठगीको आँकडा तपाईँले त्यहाँ डेटा हेर्दै गर्दा चाहिँ संस्थागत ठगी र व्यक्तिगत ठगी भनेर चाहिँ हेर्नुभयो भने व्यक्तिगत ठगीको मुद्दाहरू अत्याधिक छन्।
5000 भन्दा बढी एक वर्षमा।
कन्सल्टेन्सीहरू, गैर व्यवसायीहरू, खास गरेर म अरू कसैलाई पनि दोष लगाउन चाहन्न, गैर व्यवसायीहरू नेक्स्ट टु the government वैदेशिक रोजगार व्यवसायी आफू भए, त्योभन्दा बाहेक श्रमिक पठाउने त गैर व्यवसायी भए, ती गैर व्यवसायीहरूको मुद्दा बढी छ। र फरफारकको पर्सेन्टेज यहाँले हेर्नुभयो भने पनि संस्थागतको फरफारकको प्रतिशत र के अरे संस्थागत उजुरीको फरफारकको प्रतिशत र यो चाहिँ व्यक्तिगत उजुरीको चाहिँ फरफारक दाबी जुन दाबी बिगो छ त्यसको फरफारकको प्रतिशत यहाँले हेर्नुभयो भने आकाश पातालको चाहिँ फरक छ। खास गरेर तिनै ती राइजिङ डेस्टिनेसनहरूमा जाने श्रमिकहरूको उजुरी सबैभन्दा ठुलो हो।
हो, एउटा मैले हेर्दै थिएँ पछिल्लो समय व्यक्तिगत रूपमा विदेश जाने, खास गरी तपाईँले भने जस्तै युरोप लगायतका मुलुकहरूमा जानेको सङ्ख्या चाहिँ बढिरहेको छ। एउटा रोमानिया नै 3 वर्ष यता व्यक्तिगत रूपमा जानेहरूको सङ्ख्या निकै उच्च रूपमा बढिराखेको रहेछ। भनेको त्यो देशहरूमा सरकारले श्रम स्वीकृति लगायतका अन्य प्रक्रिया नगर्दाखेरिको कारण चाहिँ त्यही कन्सल्टेन्सी लगायतका अन्य क्षेत्रबाट वा श्रम व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर जानुपर्ने बाध्यतामा श्रमिक परे?
श्रम स्वीकृति वैदेशिक रोजगार व्यवसायीले त त्यसरी श्रमिक पठाउनै पाएन। वैदेशिक रोजगार ऐन 2064 को परिधिभित्र रहेर व्यवसायी सञ्चालित छन्। अब त्यो त्यसरी सञ्चालित भएका व्यवसायीले कानुनभन्दा विपरीत त काम गर्न मिलेन। त्यसो हुँदा श्रम स्वीकृति वैदेशिक रोजगार विभागले व्यक्तिगत रूपमा प्रवाह गरेको छ, दिएको छ। मागपत्र प्रमाणीकरण हुन सकेको छैन। मागपत्र प्रमाणीकरण नभइकन व्यवसायीले पठाउन पाएनन्। तर वैदेशिक रोजगार विभागले चाहिँ जनताको नैसर्गिक अधिकार चाहिँ हनन गर्नु हुँदैन, उहाँहरूले एप्लाई गर्दा हामीले दिनुपर्छ भन्ने पाटोबाट उहाँहरूले व्यक्तिगत श्रम स्वीकृति दिइराख्नु भएको छ। हामी वैदेशिक रोजगार व्यवसायीले श्रम स्वीकृति लिँदा मागपत्र अनिवार्य प्रमाणीकरण भएको, डोफेको चाहिँ नि सिस्टममा चाहिँ अपलोड भएको, त्यहाँबाट स्वीकृति कूटनीतिक नियोगले दिएको स्वीकृति र वैदेशिक रोजगार विभागले दिएको स्वीकृति पेस नगरिकन स्वीकृति लिन पाएन। तर व्यक्तिगत रूपमा चाहिँ स्वीकृति लिन जाँदा सामान्य कागजातहरू, भिसा लगायतका, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट लगायतका कागजातहरू पेस गरे पायो। यो भित्र लुकेका अन्य विषयहरू पनि छन्, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि छन्, आइरहेका छन्, मिडियामा यत्रतत्र आइरहेका छन्। तर त्यसो भनेर मात्रै त भएन। यसलाई नियमन गर्नका निम्ति खास गरेर राज्यले ट्याक्सको दायरामा, व्यवसायलाई ट्याक्सको दायरामा ल्याउन र त्यसरी व्यक्तिगत रूपमा वैदेशिक रोजगारमा गएका ठुलो सङ्ख्यामा गएका श्रमिकहरूले बुझाएको रकम त्यो अनधिकृत पुँजी भयो, त्यो अनधिकृत कलेक्सन भयो, राज्यको ट्याक्सको दायराभित्र आएन। तर वैदेशिक रोजगार व्यवसायीलाई सहज रूपमा मागपत्र प्रमाणीकरण गरेर यसलाई चाहिँ के अरे नियमितता दिने हो भने ट्याक्सको दायरामा पनि आयो र राज्यले ठुलो रकम ट्याक्सको रूपमा चाहिँ प्राप्त पनि गर्ने भयो भन्ने विषय हो।
अन्तिममा छौँ। यही सरकारले नै केही समय अघि निर्णय गरेका थियो, जेएनजी आन्दोलनका क्रममा घाइते भएका परिवारका सदस्यलाई वैदेशिक रोजगारीमा पठाउन, निःशुल्क पठाउने भन्ने खालको निर्णय गरेका थियो। भनेको वैदेशिक रोजगारी आजका दिनमा कति बाध्यता हो भन्ने त यो सरकारको निर्णयले पनि प्रस्ट्याइहाल्छ। तर गएका श्रमिक जो वर्षौँ त्यहाँ बसेका छन्, सिप सिकेका छन्, ज्ञान सिकेका छन्, पुँजी लिएर कमाएका छन्, उनीहरूलाई स्वदेशमै फर्काउने र यहीँ रोजगारी, यहीँ उद्यमशीलता लगाउने सवालमा चाहिँ तपाईँहरूको पनि खासै ध्यान नपुगे जस्तो देखियो, होइन? सरकारको त ध्यान छैन छैन, त्यसमा सहजीकरण गर्ने सवालमा तपाईँहरू पनि चुक्नुभयो।
होइन, यहाँलाई एउटा स्पष्ट के मैले यहाँ भन्नुपर्ने देखियो भन्दाखेरि हामीले एफएनसीसीआई लगायतका विभिन्न जुन उद्योगी व्यवसायीहरूका संस्था छन्, ती व्यवसायीका संस्थाहरूसँग पनि बेला बेलामा यही विषयमा हाम्रा कुराकानीहरू भएका छन्। आन्तरिक समन्वय नभएको विषय हामी स्वीकार्छौँ। आन्तरिक समन्वय कस्तो खालको हुनुपर्ने भन्ने कुरामा जस्तै एकैपटक जस्तो अघि यहाँले भने जस्तो वैदेशिक रोजगारमा रहेका ती आम श्रमिकलाई उनीहरूले सिकेको सिप होइन सहित फर्काएर यहाँ लगाउने एकैचोटि त त्यो सम्भव नहोला, होइन, एकैपटक सम्भव हुँदैन। तर राज्यले के चाहिँ सोच्नुपर्ने हो भने बिस्तारै उनीहरूले कमाएको जुन त्यो पुँजीलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ नि लगानी गरिदिने अनि केही त्यसमा चाहिँ थप गरेर चाहिँ ती श्रमिकहरूलाई दिने र खास गरेर उद्यमशील विकासका निम्ति वैदेशिक रोजगारबाट भलै अब बोर्डले चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएका श्रमिकहरूलाई उनीहरू आफ्नो उद्यमशील विकास गर्न चाहन्छन् भनेदेखि चाहिँ केही ऋण उपलब्ध गराउने आदि इत्यादि छन्, त्यो कति प्रभावकारी भएको छ भन्ने कुरा एउटा पाटो छ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यो श्रम शक्ति, त्यो सिप र त्यो पुँजीलाई राज्यले, सिपलाई यहाँका उद्योगी र वैदेशिक रोजगार व्यवसायी, खास गरेर वैदेशिक रोजगार व्यवसायी सङ्घसँग ती उद्योगीहरूले एफएनसीसीआई लगायतका उद्योगीहरूले चाहिँ समन्वय गर्ने हो भने त्यो वैदेशिक रोजगार व्यवसायीसँग ती सम्पूर्ण डेटा, सम्पूर्ण श्रमिकहरूको डेटा छ, को व्यक्ति कुन सिपमा गयो, फर्केर आयो कि आएन, होइन, समन्वय गरेर त्यस्ता खालका सिपयुक्त व्यक्तिलाई चाहिँ यहीँ प्लेसमेन्ट गर्ने, यहीँ भएको चाहिँ उद्योग धन्दाहरूमा काम दिने हो भने
अहिले तपाईँले भन्नुभएको जस्तो 50 सालमा बाउ गएपछि अहिले छोरालाई पठाउनु पर्दैन थियो
पठाउनु पर्दैन थियो, एक्ज्याक्टली पठाउनु पर्दैन थियो। र योसँग विषय जोडिएको अर्को विषय के हो भने त्यो सिपयुक्त श्रमिकलाई यहाँ इन्टरनल्ली हामीले प्लेसमेन्ट उद्योगहरूमा, हाम्रै उद्योगहरूमा प्लेसमेन्ट गर्दै गर्दा सस्टेनेबल हुन, उनीहरू सस्टेन हुन सक्ने चाहिँ हामीले उनीहरूलाई पारिश्रमिक प्रदान गर्छौँ कि गर्दैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण विषय छ।
पारिश्रमिक।
हस्, समय सकियो। यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिकबहादुर खत्री। हामीले वैदेशिक रोजगारी, रेमिट्यान्स र त्यसको उपयोगका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।